चाहिँ हेर्न जानुहुन पनि म हार्दिक।
9 गते है त। यो समारोहमा सरिक भइदिनु भएकोमा सम्पूर्णजनालाई, सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै भोलि पत्रिका
आहा।
आहा, त्यस्तो हुन्छ भनिदिएको भए त म पनि 9 क्लासमा भर्ना हुन्थेँ।
यस एआइए स्कुलमा भइरहेको यो सभ्य अनि भव्य कार्यक्रमको प्रमुख अतिथि म स्वयं। पहिला आफ्नै आत्मालाई सम्मान गरौँ न, त्यसपछि अरूलाई सम्मान गर्न मजा आउँछ। अनि त्यसपछि प्रमुख अतिथि नै मेरा पति परमेश्वर, हजुरहरूको प्यारो धुर्मुसे। र हामी जुन उद्देश्य, जुन अभियान लिएर हिँडिरहेका छौँ, त्यो अभियानको सोच राख्नको लागि जुन हाम्रो दिमागमा आयो नि रङ्गशाला बन्नुपर्छ, स्पोर्ट्स हब बन्नुपर्छ भन्ने सोच राख्न हामीलाई बाध्य बनाउने, हामीलाई प्रेसर दिने, हामीलाई पछाडिबाट धकेल्ने दीपक विष्ट दाई लगायत हाम्रो खेलकुदको सम्पूर्ण टिम परिवार, उहाँहरूले देशदेखि अन्तर्राष्ट्रिय जगतमा विदेशमा गएर खेलको माध्यमबाट हाम्रो देश नेपाललाई चिनाइरहँदाखेरि हाम्रो देशमा अन्तर्राष्ट्रिय रङ्गशाला बन्नुपर्छ भन्ने सोच हामीलाई विकास गराउनु भएकोमा धन्यवाद दिन चाहन्छौँ र यो देशलाई परिचयात्मक हिसाबले अन्तर्राष्ट्रिय जगतमा चिनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाउजू हजुरलाई special thanks so much. Even एउटा महिला भएको हिसाबले पनि म प्राउड फिल गर्न चाहन्छु, एउटा लेडिजले केसम्म गर्न सक्छ भन्ने एउटा उदाहरण उहाँले अस्तिको साग गेममा देखाइसक्नु भएको छ। ह्याट्रिक अवार्ड लिएर हामीलाई धेरैले चिन्नुहुन्छ उहाँलाई। भाउजू एकचोटि उठिदिनुहोस् न, चिन्नुहुन्छ हजुरहरूले? Yes, she is the winner के। धुर्मुस सुन्तलीले 3 अर्बको रङ्गशाला बनाउन सक्लान् र भनिराख्दा अघि हाम्रो एकजना स्टुडेन्ट विद्यार्थी भाइले भन्नुभयो नि, उहाँको मस्तिष्कमा परिसकेको छ 3 अर्ब केही होइन, तपाईँ हामी मिलेर सहयोग गऱ्यौँ भने 2000ले यहाँ 3 लाख चाहन्छौँ, 3.5 लाख, अझ भन्यो भने यो फन्ड कलेक्सन हुनेजेलसम्म 4 लाख पनि होला। 2000ले उहाँले उठाउन सक्नुभयो भने 2 नै हजारले 3 अर्ब पनि उठ्छ, त्यो ठुलो कुरो होइन। तर हामीले जुन जीवनभर लगाएर मेहनत गर्छौँ, तपाईँले पढ्नुहुन्छ विद्यालयमा, तपाईँले नर्सरीमा कति पे गरेर पढ्नुहुन्छ त्यो ठुलो कुरा होइन। तपाईँले पढिसके पछाडि तपाईँ ठुलो मान्छे होइन, तपाईँ असल मान्छे बनेर जब आफूले चाहेको आफ्नो करियर, आफ्नो एउटा अचिभमेन्ट, आफ्नो एउटा गोल हुन्छ नि, एउटा मोटो हुन्छ नि, म यो ठाउँमा पुगेर यो गर्छु भन्ने, त्यो सफलता जब तपाईँले हासिल गर्नुहुन्छ, त्यो सफलता 3 अर्बमा दाजिँदैन, त्यो धेरै ठुलो सफलता हो। हो यस्तै किसिमको सफलता खेलाडीहरूले अचिभ गरिरहँदा उहाँ भाउजूले त्यो दिन 3 अर्बको रङ्गशाला सोच्नु भएन, त्योभन्दा अमूल्य आत्मसन्तुष्टि सोच्नुभयो। जबकि मैले गरेको मेहनत, मैले गरेको मेरो परिश्रम, मैले बच्चा बेलादेखिको देखेको मेरो सपना साकार भएको, त्यो सपना कसैले किनेर किन्न सक्दैन। हो यही किसिमको अन्तर्राष्ट्रिय रङ्गशाला र देश विकासको सपना तपाईँ हामी नेपालीले देखेका छौँ। बस त्यो सपनालाई साकार पार्नतिर मात्र लाग्नुहोस्, न कि 3 अर्ब कसरी उठाउने भन्ने प्रश्नै नगर्नुहोस्। हामीले सक्छौँ, सजिलै उठ्छ। आज एउटा सानो विद्यार्थी भाइले बोल्नु भनेको हरेक विद्यालयमा हरेक विद्यार्थी भाइ बहिनीहरूको बीचमा हामी मनमुटुमा हामी पसिसकेका रहेछौँ। यो भन्दा ठुलो सम्पत्ति हाम्रो लागि केही हुनेवाला छैन।
धेरै धेरै धन्यवाद सुन्तली म्याडम। म पनि गर्व गर्छु सुन्तली जस्तो श्रीमती पाएकोमा। आज मेरो बोल्ने पालो आउला जस्तो लागेको थिएन। धेरै धन्यवाद बिचमा ब्रेक लिएकोमा। यिनी यस्तो बोल्छिन् यस्तो बोल्छिन्, यही स्पिडलाई मैले नरोकेको भए बेलुका 4 बजे मात्रै मेरो पालो आउँथ्यो होला। तर जे बोल्छिन् मनदेखि बोल्छिन्, मनमा कुनै कपट छैन।
मनभित्र इमान्दारिता र त्यो कन्फिडेन्स भएकै कारणले यिनले बोलेकी हुन्। यो सबैको एउटा भावना बोलेको जस्तो लाग्छ र म मात्रैले यो सम्भव थिएन। जति पनि सामाजिक कामहरूमा हामी सक्रिय भएर अगाडि बढ्नुको पछाडि सबैभन्दा ठुलो हात यिनकै हो। यदि यिनको र मेरो विचार नमिलेको भए हामी स्वभावले फरक फरक प्रकृतिका छौँ, नेचर फरक फरक होला, यिनी अलिक चुलबुले चुलबुले छिन्, म अलिक केही शालीन शालीन टाइपको होला, तर हाम्रो भावना एउटै हो, हाम्रो सोचाइ एउटै हो। समाजका लागि, राष्ट्रका लागि केही योगदान पुर्याउनु पर्छ भन्ने हाम्रो उद्देश्य मिलेकै कारणले आज तपाईँ हाम्रो भेट यो एआइए स्कुलमा भएको छ। हिजोको दिनमा कलाकारितामा निरन्तर अगाडि बढिरहँदाखेरि त भेट भएन, हाम्रो टेलिभिजनमा मात्रै भेट भयो। आज हाम्रो किन भेट भयो भन्दा एउटा सकारात्मक अभियानका लागि भेट भयो र यो जुर्नुपर्छ, लेखेर आएको हुनुपर्छ र हामी हाम्रो स्वविवेकले चलिरहेका छौँ जस्तो लाग्दैन, हामी हाम्रो भावनाले चलिरहेका छौँ जस्तो लाग्दैन। माथिबाट जे खटाएको हुन्छ त्यही खटाउन अनुसार चल्ने होला। त्यसैले हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण विद्यालय परिवार, विद्यार्थी भाइ बहिनी जसले समिति गठन गरेर रङ्गशाला बन्नुपर्छ भनेर अभियान चलाइदिएर 2000 रुपियाँबाट सुरु भएको अभियान आज 3,40,000सम्म पुग्यो। यो 3,40,000 होइन, यो 3 करोड 3 अर्ब हो। म स्यालुट टक्राउन चाहन्छु प्यारा भाइ बहिनीहरू जसले टेलिभिजनमा धुर्मुस र सुन्तलीको रूपमा मात्रै हामीलाई हेर्नुहुन्थ्यो, आज हामीभन्दा ठुलो अभियन्ता तपाईँ बन्नु भएको छ। रङ्गशालाको चिन्ता हामीलाई भन्दा तपाईँलाई भएको छ, तपाईँलाई मात्र होइन सम्पूर्ण अभिभावकहरूलाई भएको छ। एकदमै खुसी लागेको छ। खुसी चाहिँ के लागेको छ भने हामी त केही पनि होइनौँ। यहाँ जो हुनुहुन्छ खेलाडीहरू, आदरणीय व्यक्तित्वहरू जसले देशलाई चिनाइरहनु भएको छ, देशको शिर उच्च बनाउनु भएको छ, नेपालको झन्डा संसारभरि फरफराउनु भएको छ, उहाँहरूको योगदानको पछाडि त हाम्रो केही पनि छैन योगदान। देशका लागि जे गर्नु भएको छ उहाँहरूप्रति शिर निहुराएर नमन गर्न चाहन्छु। आदरणीय व्यक्तित्व दीपक बिष्ट, दीपक श्रेष्ठ जो खेलाडी सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, हाम्रो कमल अधिकारीज्यू जो चितवनवासी हुनुहुन्छ, वेट लिफ्टिङको स्वर्ण पदक विजेता हुनुहुन्छ, सागमा होइन त, सागमा उहाँले जसरी नेपालको शिर उच्च बनाउनु भएको छ र आफ्नै जिल्लामा रङ्गशाला बनिरहँदाखेरि साँच्चीकै गर्वको अनुभूति गर्नुभएको होला। आदरणीय भाउजूप्रति सलाम। यतापट्टि पनि फेरि भाउजू त भाउजू नै हो कि नभए हो कि के हो, जे भए पनि पछि कहीँ कहीँ त भाउजू नै हुन सक्नु। सबै खेलाडीहरूप्रति एउटा खेलाडीले खेल्ने मन्दिर बनिरहेको छ र यो मन्दिरप्रति आस्था राख्नुहुने, मन्दिरलाई चाहिँ राम्रो बनाउनका लागि अहोरात्र खट्नुहुने सासाना बालबालिका भाइ बहिनीहरू आज यो विद्यालयमा मात्रै होइन, हाम्रो फाउन्डेसनमा पनि अभिभावकले सासाना बालबालिका लिएर आउनुहुन्छ र भन्नुहुन्छ यो फाउन्डेसन त मन्दिर हो जहाँ इमान्दारिता छ, अरूतिर चढाउने पैसा बरु यहाँ चढायो भने राष्ट्रका लागि योगदान हुन्छ भन्दै लिएर आउनुहुन्छ। हो, हाम्रो लागि ऊर्जा त्यही हो, हाम्रो लागि हौसला त्यही हो, हाम्रो लागि प्रेरणा त्यही हो। हामी केही पनि होइनौँ, एउटा सेवक भएर काम गरेका छौँ। हामी साधारण मान्छे हौँ, साधारणै भएर जीवनको अन्तिम अवस्थासम्म पनि रहिरहन्छौँ। भगवान्सँग पनि त्यही कामना गर्न चाहन्छौँ। हामी कुनै पार्टीमा आबद्ध हुन, कुनै दलमा आबद्ध हुनका लागि हिँडेका यात्री होइनौँ। हामीलाई पार्टीको झन्डा बोक्नुभन्दा देशकै झन्डा बोक्नुमा गर्व छ र देशकै झन्डा अन्तर्राष्ट्रिय क्षेत्रमा फरफराउनका लागि, नेपालको शिर उच्च बनाउनका लागि हामी अगाडि बढेका छौँ र अपिल गर्न चाहन्छौँ, एक पटक रङ्गशाला कसरी बनिरहेको छ, विद्यालय परिवार, आदरणीय प्रिन्सिपल साहब, गुरुजनहरू सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ, सबैलाई र विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि आफूले गरेको सहयोग कहाँ खर्च हुँदो रहेछ, कसरी खर्च भएको रहेछ हेरिदिनका लागि सबैलाई चुलै निम्तो दिन चाहन्छौँ। चितवनमा स्वागत गर्न चाहन्छौँ हजुरलाई। त्यहाँ उपस्थित हुँदा त्यो माटोमा टेक्दाखेरि साँच्चीकै तपाईँलाई गर्व हुनेछ। रङ्गशाला त ठडिन्छ ठडिन्छ ठडिन्छ, तर रङ्गशाला मात्रै ठडिने होइन, हरेक नेपालीको मन ठडिने हो, हरेक नेपालीको विचार ठडिने हो, हरेक नेपालीको इच्छा शक्ति ठडिने हो। मरेर लाने के छ र जस्तो आयो त्यस्तै जाने हो। हामी कल्पना गरौँ त भूकम्पले हामीलाई कति धेरै पीडा दिएको थियो। अझै पनि भूकम्प पीडितले राहत पाएका छैनन्। जतिखेर भूकम्प गयो देशका ठुला मान्छे पनि सडकमै आएका थिए, राष्ट्रपति पनि सडकमै आउनु परेको थियो, हामी स्वास्नीका पति पनि सडकमै आएका थियौँ। देशका ठुला मान्छे हामी सर्वसाधारणको हैसियत एउटै रहेछ, सबै समान रहेछन् भनेर भूकम्पले पाठ सिकाएको थियो। त्यसैले के का लागि लोभ गर्ने, के का लागि डाहा गर्ने, के का लागि ईर्ष्या गर्ने।
म चितवन पुग्ने अवसर पाएको थिएँ। खेलाडी समितिको संयोजक हाम्रो दीपक श्रेष्ठ हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा म त्यहाँ जाने अवसर पाएको थिएँ। मैले कल्पना पनि गरेको थिएन कि त्यहाँ त्यस्तो संरचना बनिसकेको छ भनेर। तपाईँहरू पनि कुनै बेला पुग्नुहोला अनि तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ धुर्मुस सुन्तलीले आँटेको काम के रहेछ भन्ने कुरा हामी कल्पना मात्रै गर्न सक्छौँ। जुन उहाँहरूले सुरु गर्नुभएको थियो हाम्रो काभ्रे, म काभ्रेमै जन्मेको मान्छे, काभ्रेको एउटा पहरी बस्तीलाई नमुना सामुदायिक बस्तीको रूपमा उहाँहरूले जसरी सुरु गर्नुभएको थियो, म जस्तै धेरैले विश्वास गर्नुभएको थिएन होला सायद। यो एउटा कलाकारले गर्ने काम, सबैले उहाँलाई विश्वास गर्छन्, दुई चार पैसा दिन्छन् अनि यो एउटा बस्ती बनाउनुहुन्छ भन्ने लागेको थियो। बनाउनु भयो, आफै काम गर्नुभयो, त्यो सबै पनि लाग्थ्यो यो केही प्रचारका लागि गर्नुभएको थियो होला भन्ने म पनि त्यो ठान्दै थिएँ। तर एउटा बस्ती निर्माण गर्नुभयो, त्यसपछि अर्को गर्नुभयो, त्यसपछि अर्को गर्नुभयो, त्यसपछि गरेर चारवटा बस्ती निर्माण गर्नु कुनै कल्पना, हामीले चार कोठाको घर बनाउन सक्दैनौँ, उहाँहरूले चारवटा बस्ती बनाएर देखाउनु भयो। त्यो कुनै हामीले त चाहेर पनि त्यो सब सायद गर्न सक्दैनौँ होला। मलाई त के लाग्दैछ भने यहाँ भाइ बहिनीहरूले जसरी यो काम गरिराख्नु भएको छ, उहाँहरूको उत्साह बढाउनको लागि जसरी तपाईँहरूले यो सङ्कलन गर्नुभएको छ, आजको खाजा आफ्नो खाजा खर्च काटेर त्यो काम गर्नुभएको छ, धुर्मुस सुन्तलीले जुन खालको अभियान गर्नुभएको छ, तपाईँहरू पनि त्यति नै उहाँहरू जत्तिकै सहकार्य गर्नुभएको छ, त्यो मैदानमा तपाईँहरू पनि उपस्थित हुनुभएको महसुस मैले गरेको छु।